नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनको घटनाको छानबिन गर्न गठित आयोगलाई बयान नदिने अडा निरन्तर कस्दै आएका छन्। तर उता पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा गठित जेनजी आन्दोलनको न्यायिक जाँचबुझ आयोग भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई हर हालतमा बयान लिने तयारीमा छ। उक्त आयोगले यसअघि नै ओली र लेखकलाई बयान लिने भने पनि अझैसम्म बयान लिन भनी सकेको छैन। यद्यपि अहिले लेखकको बयानका लागि अन्तिम तयारी भइरहेको जनाइएको छ। लेखकलाई बुधबार नै बयान लिने गरी परिपत्र गरिएको छ, तर पनि उनले बयान दिने वा नदिने भन्ने विषय अन्यलमै छ। यस्तैमा ओलीको पनि बयान लिने अन्तिम तयारी गरिए पनि उनले बयान नदिने विषयलाई अझै दोहोऱ्याइरहेका छन्। ओलीले पछिल्ला दिनहरूमा गोली नै हानिए पनि आफू बयानमा नजाने भन्दै सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिनेदेखि बयान नदिए के हुन्छ भन्ने बारे आफूलाई पनि राम्रोसँग थाहा भएको भन्दै छानबिन आयोगलाई नै काउन्टर दिने गरेका छन्।
सरकारमा हुनेहरूले सुशासन भनेको केपी ओली र रमेश लेखकलाई गिरफ्तार गरेर थुन्नु भन्ने बुझेका छन् र त्यसका निम्ति जेनजीहरूलाई सङ्गठित गर्ने, जेनजीहरूको मागपत्र लेखिदिने, जेनजीहरूलाई बोलाएर मागपत्र पढाउने, जेनजीहरूका हातमा मागपत्र थमाइदिने, जेनजीहरूको डेलिगेसन बोलाउने, डेलिगेसन भेट्ने र सञ्चारकर्मीहरूका अगाडि डेलिगेसन आयो, जेनजीहरूले सरकारलाई दबाब दिए, ल के गरौँ भनेर सरकार त एकदमै दबाबमा पर्यो जेनजीहरूको भन्ने एउटा आर्टिफिसियल ड्रामा तयार गर्ने अहिले जो गरिराख्नु भएको छ उहाँहरूले।
प्रधानमन्त्री यस्तो हुनुहुन्छ, योभन्दा दुःखद स्थिति के हुन्छ? उहाँहरू एक थोक गर्नुपर्ने, एउटा काम गर्नुपर्ने, अरू अरू काम गरिरहनु भयो। राजदूत फिर्ता बोलाउनुहुन्छ, अरू काम गर्नुहुन्छ, अध्यादेश जारी गर्नुहुन्छ जुन सरकारको कुरो होइन। अध्यादेश जे पाए त्यही अध्यादेश। यो अनाडी मान्छेहरूले देशप्रति जिम्मेवार भएर जनताद्वारा निर्वाचित जनताका प्रतिनिधिहरूले गर्ने काम उहाँहरू अनधिकृत ढङ्गले अहिले गर्न खोज्दै हुनुहुन्छ।
तर ओलीको काउन्टरमाथि पनि प्रधानमन्त्री सुशीला कार्की स्वयंले मुलुकको सुशासन र समृद्धिका लागि कानूनको पालना अनिवार्य गर्नुपर्ने जवाफ दिएकी छन्। ओलीको भनाइप्रति नै इङ्गित गर्दै प्रधानमन्त्री कार्कीले कानूनको पालना भनेको कसैमाथि गोली नै हान्नु भन्ने नभएको टिप्पणी गरेकी छन्।
एकै रातमा सबै कुरो पनि हुँदैन। मान्छेलाई पक्रेर टुँडिखेलमा गोली हान्ने त होइन नि कानुन भनेको। हामी त कानुनका ज्ञाता मान्छेहरू हौँ। त्यसै कारण त्यसका पनि घडी छन्। आज कतिवटा मलाई लाग्छ जहाँसम्म 39वटा 40वटा मुद्दा हामी आइसकेपछि अख्तियारले दर्ता गर्यो। आज सिआइबीले आज पिछा गरेको दौडेको दौडे गरेको गरेछ काम, त्यो काम त कहिले भएको पनि थिएन। यो कुरालाई पनि मनन गर्नुहोला। तर यति गरेर हामीले धन्यवाद तपाईँहरूसँग मागेको होइन, किनभने तपाईँहरू हामी भनेको एउटै घरभित्रका मानिस हौँ, हामी बाहिरिया पनि होइनौँ। हामीले आफ्नो मुलुकलाई गर्नुपर्ने हो, कसैलाई देखाउनु पर्ने पनि होइन, कसैलाई सुनाउनु पर्ने पनि होइन। त्यो गरियो भनेर हामीले चाहिँ कुनै एउटा ताज लाउने र एउटा उ गर्ने मान पाउनु पर्ने भन्ने नै होइन, हामीले देशको लागि गरे हौँ। धन्यवाद छ।
जेनजी आन्दोलनपछि भदौ अन्तिममा बनेको अन्तरिम सरकारले असोजको पहिलो सातामै जेनजी आन्दोलनको घटनाका सम्बन्धमा छानबिन गर्न जाँचबुझ आयोग गठन गरेको थियो। यद्यपि यो आयोगले ओलीमाथि बयान नलिएपछि चौतर्फी प्रश्न भने उठेका छन्। यसपछि ओलीले अटेर नै गरिरहे के गर्ने भन्ने विषयमा आयोग पनि परामर्शमा जुटेको छ। यदि ओलीले आयोगको निर्देशन अटेर गरे के हुन्छ भन्ने प्रश्न पनि आम जनमानसमा उठेका छन्। यसै सम्बन्धमा आयोगले प्रधानमन्त्री, गृहमन्त्री तथा छानबिन आयोगका संयोजक गौरीबहादुर कार्कीसँग पनि आवश्यक छलफल गरिरहेको छ। यस्तोमा ओलीलाई स्थानीय तहसँगको समन्वयमा म्याद टाँसेर तामेली गर्ने तथा न्याय पत्रिका मार्फत सार्वजनिक सूचना नै जारी गर्ने विकल्पको प्रयोग गर्ने आयोगको तयारी छ। पक्राउ र जरिवाना गर्ने विकल्प पनि। गौरीबहादुर कार्की संयोजकत्वको जाँचबुझ आयोगसँग केपी शर्मा ओलीलाई बयानका लागि पक्राउ गर्न सक्ने र जरिवाना तिराउने दुवै विकल्प रहेका छन्। जाँचबुझ आयोग ऐन 2026 संशोधित 2075 अनुसार आयोगलाई अदालतले पाए सरहको अधिकार हुन्छ। यो अधिकारको प्रयोग गरेर आयोगले ओलीलाई पक्राउ गर्ने आदेश दिन सक्छ। यद्यपि निर्वाचन नजिकै गर्दा सुरक्षा चुनौती बढ्ने कारण ओलीलाई पक्राउ नै गर्ने भन्ने विकल्पमा आयोग जान सक्नेमा भने शङ्का नै देखिन्छ। अर्को विकल्पमा जाँचबुझ आयोग ऐन 2026 को दफा 6 अनुसार आयोगको अवहेलना सम्बन्धी व्यवस्थालाई टेकेर जरिवाना तिराउन पनि सक्दछ। यो व्यवस्थामा कसैले आयोगको अवहेलना गरेको ठहर भएमा आयोगको निर्णय मार्फत 500 रुपियाँ जरिवाना तिराउन सक्ने प्रावधान उल्लेख छ। यसबाहेक अर्को विकल्पमा आयोगकै पदाधिकारी ओली निवासमा पुगेर बयान लिन सक्ने पनि देखिन्छ। यद्यपि यो सजिलो विकल्प प्रयोग गरेर आयोगले ओलीलाई नै पक्ष पोषण गर्ने गरेको कदम चाल्छ भन्नेमा पनि शङ्का नै देखिन्छ। नजिकिँदो आम निर्वाचन र पार्टीको आन्तरिक निर्वाचनबाट ओली नेतृत्वमा शक्ति जमाइरहेका बेला सरकारले उनको बयानका लागि कुन विकल्पको प्रयोग गर्ला भन्ने बारेमा अझै स्पष्ट खाका पेश गरेको छैन। आगामी दिनमा ओली आफ्नो रक्षाका लागि र सरकार उनको काउन्टरका लागि कसरी अघि बढ्लान् यो विषय प्रश्न हुन अझै केही समय कुर्नुपर्ने देखिन्छ।